चैत्र 15 गते गम्भीर घटना भएको छ। यो घटनाको पछिल्तिर को व्यक्ति सामेल थिए भन्ने मात्रै होइन, बीपी कोइरालाले सशस्त्र सङ्घर्षको बेलामा जे जति घटनाहरू भए अदालतमा बयान दिँदै गर्दा भन्नुभयो म प्रत्यक्ष रूपमा सहभागी थिइनँ, तर पनि मेरो आह्वानमा भएको हुँदाखेरि यी प्रत्येक घटनाको बारेमा म नैतिक जिम्मेवारी लिन्छु। आज नैतिक जिम्मेवारी राजा पूर्व राजाले लिनुपर्छ कि पर्दैन? मान्छे मारिएको घटना बोल्नुपर्छ कि पर्दैन? कस्तो राजसंस्था खोजेको हो? पत्रकार मारिने गर्दा दुःख लाग्यो भन्ने विज्ञप्तिसम्म कुनै पत्रिकाले छाप्ने गरी पठाउनुपर्छ कि पर्दैन? व्यक्तिको सम्पत्ति तोडफोड हुँदै गर्दा पूर्व राजालाई दुःख लाग्नुपर्छ कि पर्दैन? कस्तो संवैधानिक राजा देशले खोजेको हो? कतिपय नागरिकले कस्तो खालको राजा खोजेको? त्यसैले यो घटनामा समग्र रूपमा सम्पूर्ण रूपमा पूर्व राजा दोषी छन्। पूर्व राजालाई संविधानले प्रदत्त गरेको एउटा नागरिकको हक अधिकार प्राप्त भन्दा बढी राज्यले दिएर राखेको अवस्था छ। पूर्व राष्ट्रपतिहरूले, पूर्व प्रधानमन्त्रीहरूले, विशिष्टहरूले सेवा सुविधा चाहिँ लिँदै गरेको कुरोलाई कानुन बनाउन लाग्दै गर्दा हामीले प्रश्न गरेका छौँ कि राज्यलाई भार पर्ने गरी सरकारले पूर्व विशिष्टहरूलाई नदेओस् भनेर। तर पूर्व राष्ट्रपतिले पाइरहेको सेवा सुविधाभन्दा बढी आज संविधानले नचिन्ने पूर्व राजालाई दिइरहेको कुरा राजालाई त्यसलाई पूर्व राजाले त्यसलाई गम्भीरतापूर्वक मलाई सम्मानपूर्वकै राखेको छन् भन्ने बुझ्नु पर्दैन। त्यहाँदेखि यो तोडफोड भएको गम्भीर घटनाको संसदबाटै आज बोलेर संसदबाटै यदि राजसंस्था फर्किने हो भने के विकास हुन्छ, के स्थिरता हुन्छ, के सुशासन हुन्छ? बुँदा बुँदामा सबै कुरो राख्ने चाहना थियो तथ्यसहित, तर आज त्यो अवसर मिलेन। संसद चल्नु पर्थ्यो, चलेन। यसमा हामी मात्रात्मक रूपमा कम बेसी होला, म सिङ्गो संसद यसमा हामी दोषी भएको अनुभूति म गर्न चाहन्छु। नेपाली काङ्ग्रेस पार्टीको हिजो हामी बसेको पदाधिकारी पूर्व पदाधिकारीहरूको बैठकले जसको उक्साटमा घटना भएको छ त्यो सन्दर्भमा सरकारले गम्भीर छानबिन गरेर यसलाई त्यही ढङ्गको मनोविज्ञानका साथ जानुपर्छ भन्ने हामीले भनेका छौँ। जति भनेका छौँ अहिले त्यतिमै जानु। एक दिन अघि र पछिको कुरामै हामीले बहाना बनाइराख्ने, द्वन्द्व गरिराख्नुपर्ने विषय होइन। मुख्य कुरो त मैले अस्ति तपाईँहरूको बिचमा भनेको थिएँ नि कि कुलमानजी हटाएको कुरो गलत हो, तर कुनै जिम्मेवारीमा रहेको कर्मचारीलाई हटाउँदै गर्दा सम्बन्धित मन्त्रालयको मन्त्रीले चाहिँ जवाब दिने कुरो पो उपयुक्त होला। प्रधानमन्त्रीले पनि दिने, डिएसपी हटाइयो, गृहमन्त्रीले कि प्रधानमन्त्रीले, वनको डिजी हटाइयो होला, वन मन्त्रीले जवाब दिने कि प्रधानमन्त्रीले? गलत नजिर बस्नुहुन्न त, मेरो त भनाइ हिजो पनि थियो अहिले पनि छ। त्यसको बावजुद पनि प्रधानमन्त्रीले संसदमा जवाब दिने भनेपछि 18 भन्नुभएको थियो, 17 किन हुँदैन भन्ने कि हामी 15 गते भएको घटनाक्रममा गम्भीर बाँकी संसद बस्ने, सिङ्गो संसद पनि छ नि।